नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, मुलुकमा राजनीतिक परिवर्तनपछि जनताले सुशासन कायम गर्ने, भ्रष्टाचार अन्त्य गर्ने र विधिको शासन ल्याउनका लागि निकै अपेक्षा पनि गरे। त्यही अनुसार जनताले मत पनि दिए र राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 मतसहित सरकार सञ्चालन गरिरहेको छ। र समग्रतामा खास गरी डायस्पोरा, अन्तर्राष्ट्रिय जगत बाहिर रहेका नेपालीहरूले पनि मुलुकमा व्यथिति भयो, भ्रष्टाचार भयो, राजनीतिक दलहरूले जे भनेर आएका थिए त्यो गर्न सकेनन्। राजनीतिक परिवर्तन ल्याउनका लागि, गणतन्त्र ल्याउनका लागि, बहुदलीय व्यवस्था पुनर्स्थापनाका लागि उनीहरूले भूमिका निर्वाह गरे। तर जब सत्तामा गए त्यसपछि उनीहरूले त्यो कुरा सबै बिर्से भन्ने आम बुझाइ पनि रह्यो। र बाहिर रहेका नेपालीहरूले त अझै त्यो मुलुक हाम्रो हो, हाम्रो पनि त्यहाँ रगत पसिना छ, त्यसका लागि हामी केही न केही भूमिका निर्वाह गर्नुपर्छ भनेर बाहिर रहेका अधिकांश नेपालीले अब देशमा परिवर्तन ल्याउनुपर्छ भनेर आफ्नो ठाउँबाट भूमिका खेले, जसको प्रभाव नेपालको सत्ता परिवर्तन गर्नका लागि पनि निकै जोडतोडले पर्यो। आज यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ निकै लामो समयदेखि अमेरिकामा बस्दै आउनुभएका अन्तर्राष्ट्रिय पत्रकार महासङ्घका अध्यक्ष, वरिष्ठ पत्रकार, वरिष्ठ लोकगायक रामप्रसाद खनाल, जसले नेपालमै बसेर पनि लामो समय पत्रकारिता गर्नुभयो र अहिले बाहिर रहेर पनि पत्रकारिता पनि गर्नुभएको छ, लोकगायक पनि हुनुहुन्छ, बहुप्रतिभाशाली हुनुहुन्छ। र उहाँले डायस्पोराबाट कसरी हेरिरहनु भएको छ, अब नेपालको स्थितिलाई साँच्चै त्यो सुधार उन्मुख छ त, बाहिरबाट नेपालीहरूले कसरी हेरिरहेका छन्, हामी कुरा गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद टङ्कजी। विशेष समयमा मेरो विशेष साथी, पुरानो पत्रकार साथी, विशेष साथी टङ्क पन्तसँग आजको यो अन्तर्क्रिया कार्यक्रममा सामेल हुन पाएँ, म पनि खुसी छु। Thank you.
म पनि खुसी छु। हामी सँगसँगै पत्रकारितामा थियौँ, तर तपाईँ बाहिर जानुभयो, बाहिर भएर पनि पत्रकारिता, नेपालको पत्रकारिता त्यहीँबाट चलाउनु भएको छ।
हजुर,
तपाईँ कस्तो भ्याउनुहुन्छ? पत्रकारिता पनि गर्नुभएको छ, गाउन पनि भ्याउनु भएको छ, व्यवसाय पनि गर्नुभएको छ, कसरी समय म्यानेज गर्नुहुन्छ?
तपाईँलाई थाहै छ, म चाहिँ देशमै हुँदाखेरि पनि बिहान 5 बजे उठ्ने र राति 12 बजीसम्म खट्ने मान्छे हुँ र अहिलेसम्म त्यो खटाइ म यहाँ हुँदा होस् वा विदेशमा हुँदा होस्, म त्यो प्रकारको एउटा खट्ने क्षमता चाहिँ राख्छु। तैपनि हेर्दै जानुहोस् न, यो कस्तो थियो बाक्लो कपाल, अहिले तालो खुइले भइसकेको छु। बिस्तारै बिस्तारै ती पुराना दिनहरू अब सम्झने होइन, र आफूले स्वीकार गर्नुपर्छ। पहिलाको जस्तो स्पिड तपाईँ हामीले जुन लेभलमा जुन एउटा एग्रेसिभली हामी काम गर्न सक्थ्यौँ, बिस्तारै तपाईँ हाम्रो पनि अलिकति स्पिडमा चाहिँ अब अलिकति कम त हुँदै गएको छ, तैपनि म्यानेज गरेर गरिँदैछ। परदेशमा घरदेश दुख्दो रहेछ र त्यो घरदेश दुख्दाखेरि पत्रकारिताले अलिकति मलम लगाउन खोज्छु, गीत सङ्गीतले अलिकति मलम लगाउन खोज्छु र आफ्नो जन्मभूमि, आफू जन्मेको माटो, आफू हुर्केको, खेलेको, पढेको, बढेको यो माटो, सबैभन्दा प्यारो माटो, मुटुभित्र रहेको माटोको पक्षमा बेला मौकामा चाहिँ लेख्ने, बोल्ने त्यो गर्नै पर्दो रहेछ। तपाईँ यहाँबाट गर्नुहुन्छ, म यसो अलि परबाट गर्छु, फरक त्यति हो।
अलि परबाट गर्नुहुन्छ। अहिले तपाईँ नेपालमा हुनुहुन्छ,
हजुर,
बाहिरबाट नेपालीहरूले जसरी तपाईँले अहिले भन्नुभयो नि दुःख छ, त्यो दुख्नलाई मलम लगाउनको लागि पनि पत्रकारिता मार्फत पुस गर्ने काम भइरहेको छ,
डायस्पोराबाट एनआरएनहरूको ठुलो हात छ, त्यो चाहिँ सत्य कुरा
ठुलो हात छ। त्यो साँच्चै यहाँ जे भनेर राजनीतिक दलहरू अगाडि बढे, परिवर्तन ल्याए, तर परिवर्तनपछि जति गर्नु पर्थ्यो गरेनन्। त्यसको फलस्वरूप निराशाको पराकाष्ठा भयो, जेएनयु विद्रोह भयो। त्यसपछि सरकार सत्ताच्युत भयो, केपी ओलीको सरकार सत्ताच्युत भयो, हेलिकप्टरबाट भाग्नुपर्ने अवस्था भयो र सुशीला कार्कीको नेतृत्वमा सरकार बनेपछि निर्वाचन भयो।
हो। नयाँ भाग्नु पर्ने अवस्था आयो।
राष्ट्रिय स्वतन्त्र पार्टी नेपालको इतिहासमा मात्रै होइन संसारमै होला, अधिवेशन नहुँदै
पार्टीको प्रथम महाधिवेशन नहुँदै हो
पार्टीको प्रथम अधिवेशन नहुँदै 2/3 मत ल्याएको छ र त्यो बालेन्द्र नेतृत्वको सरकार अहिले छ।
छ।
त्यो सरकारलाई अहिले पहिला हेर्ने दृष्टिकोण जसरी परिवर्तनको पक्षमा थियो, अहिले अब परिवर्तन यो सरकार आउँदा यो पार्टीलाई ल्याउँदा परिवर्तन हुन्छ भन्ने कुरो जनमत बढाउन डायस्पोराको पनि भूमिका महत्त्वपूर्ण छ। अब त्यो अपेक्षा अनुसार काम अगाडि बढ्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
टङ्कजी, तपाईँको यो एउटा प्रश्नभित्र सयौँ प्रश्नहरू छन्। हो, हिजो विशेष गरेर हामीले पञ्चायतका विरुद्ध लडाइँ लड्यौँ, एकदलीय शासनका विरुद्ध लडाइँ लड्यौँ, बहुदल ल्याएपछि प्रजातन्त्र आएपछि त देशले मुहार फेर्छ जुन अपेक्षा थियो। 2046 सालको जनआन्दोलनपछि 2082सम्म आइपुग्दाखेरि देशले के नियति भोग्यो, सायद तपाईँ हामीले नजिकबाट एउटा पत्रकारिताको विद्यार्थीका नाताले तपाईँ हामीले नजिकबाट देखेका छौँ, भोगेका छौँ, लेखेका छौँ, बोलेका छौँ, होइन? र तपाईँ हामीले जति अनुभूत गर्ने अझ धेरै दर्शक श्रोताहरू हुनुहुन्छ जसले नजिकबाट तल एउटा स्टार्टिङ बिन्दुबाट अहिलेसम्म आउँदाको कुराहरूलाई हेरिरहनु भएको छ, बुझिरहनु भएको छ। राम्रो भइदिएको भए भदौ 23-24 हुन्थेन, राम्रा सुशासन भइदिएको भए, भ्रष्टाचार मुक्त प्रशासन भइदिएको भए, अलिकति थिति बसेको भए 23-24 आउने थिएन, जेनजी आन्दोलन हुन्थेन। जेनजी आन्दोलनका क्रममा पनि जे जस्ता अप्रिय घटनाहरू घटे त्यसमा त हामीले नराम्रा कुरालाई नराम्रा नै भन्नुपर्छ। जस्तो चाहे सिंहदरबार जल्ने कुरा, सर्वोच्च जल्ने कुरा, प्रहरी प्रशासन, सरकारी कार्यालय, ती जनताको करबाट बनेका चिजहरू माथिको जुन विध्वंस भयो त्यसलाई त हामीले समर्थन गर्ने बाटो रहेन। तर पुराना शक्तिहरू जसले प्रजातन्त्रका नाममा, लोकतन्त्रका नाममा लुटतन्त्र चलाएर बसेका थिए, त्यो लुटतन्त्र चलाएर बसेका विरुद्धको जुन जनताको त्यो मुखरित भएको आवाज थियो, जुन जनताले अनुभूत गरेको त्यो चाहिँ एउटा चाहिँ त्यो फ्रस्ट्रेसनको जुन एउटा ब्यारोमिटर एकदमै हाई भएको अवस्था थियो, त्यो अवस्थाबाट परिवर्तन आयो। त्यहाँसम्म पनि हामीले सहज रूपमा लिनुपर्छ, परिवर्तनलाई स्वीकार गर्नुपर्छ। हेर्नुहोस्, कुनै बेला यो देशमा राणा शासन पनि थियो, पञ्चायत पनि थियो, पञ्चायत पछिको बहुदल पनि आयो। बहुदलमा पनि तपाईँ हामीले काङ्ग्रेसको एकमना सरकार पनि देख्यौँ, एमालेको अल्पमतको सरकार पनि देख्यौँ, मिलिजुली सरकार पनि देख्यौँ। अनि 52देखि 62सम्म आतङ्क मच्याइरहेको एउटा पार्टी होइन, जनयुद्धको नामको आतङ्क मच्याउने एउटा चाहिँ त्यो पनि देख्यौँ।
जनयुद्ध पनि देख्यौँ,
र त्यो पछि आएको 64को माओवादीको प्रचण्ड बहुमत पनि देख्यौँ। सबै हुँदै हुँदै हुँदै
त्यसपछि नेकपा माओवादी र नेकपा एमाले मिलेर 2/3 सरकार पनि देख्यौँ।
हो दुई तिहाईको सरकार पनि देख्यौँ र
2/3 सरकारपछि मान्छेले के सोचेका थिए, स्वयं काङ्ग्रेसले अब हामी 10 वर्ष हामीले आकलन नगरे हुन्छ हामी जाने भनेका थिए।
हो हो कसैले नियाले
तर संसद विघटन गरेर छता छुल्ल पार्ने काम भयो, पार्टी विभाजन गर्ने काम भयो, फेरि आफ्नो ठाउँमा लाग्ने
राइट भत्ताभङ्ग लथालिङ्ग, केपी ओली युग, शेरबहादुर युग, अब ती युगहरूको बारेमा धेरै कुरा भन्यो भने दर्शकलाई पनि अलि झ्याउ लाग्ला होइन, त्यस कारणले पट्याट लाग्छ, त्यतातिर नजाउँ।
पट्यार लाग्छ।
तर ती कुराहरू पछि आएको परिवर्तन अहिले पनि अझै पनि म भन्छु, अझै पनि बेनिफिट अफ डाउट, हामीले अझै पनि अलिकति समय छोड्नुपर्छ। भर्खर सरकार बनेको छ, बालेन्द्र नेतृत्वको रासपाको जुन सरकार छ, यो सरकार बनेको 3 महिना नआएको छ होइन। केही समय हामीले पर्ख र हेरमै बस्नुपर्छ, किनभने कसैले पनि ओभरनाइट सबै कुरा परिवर्तन सम्भव हुँदैन। हामीले 46 47देखि 82सम्म चाहिँ काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबै मधेसवादी सबै हेर्न सकियो होइन, 35-36 वर्ष हेर्न सकियो, 37 वर्ष हेर्न सकियो भने अब अहिले हामीले 35 दिनमा रिजल्ट खोज्ने बेला पनि भएको छैन।
35 वर्ष हेर्न सकियो।
तर खैर 35 दिन नागेको छ, 35 दिन 105 पनि नागेको छ। केही समय वेट एन्ड सीमा बस्नै पर्छ। तर जे जस्ता केही कामका सुरुवातहरू राम्रा सुरुवात भएको पनि हामीले अहिले म नेपाल आएको बेला अहिले म जति पनि कुरा गर्छु, केही राम्रा सुरुवात भएको अलिकति सङ्केतहरू होइन, सुधारका सङ्केतहरू देखिएको पनि मैले जनमानसबाट सुनिरहेको छु। एउटा पत्रकारिताको विद्यार्थीको नाताले र सचेत नागरिकको नाताले मैले त्यसलाई नजिकबाट निहालिरहेको पनि छु। तर सँगसँगै जुन अपेक्षा छ नि, जनताले जे चाहेका थिए हिजो केपी ओलीहरू बढी बोलेर जनता सताउँथे, हिजोका नेताहरू अति बोलेर नेता सताउँथे, अति बोलेर खती गर्थे। आजका फेरि नयाँ भन्नेहरू बोल्दै नबोलेर जनता सताउने यो काम पनि गर्नु हुँदैन।
बोल्न चाहिँ पर्यो।
बोल्न चाहिँ पर्छ, जे हो त्यो बोल्नुपर्छ।
तर यसो पनि भनेको छ नि, अहिले बोल्ने बेला छैन, पहिला काम गरेर देखाउने, त्यसपछि बोल्ने पनि भनेको छ नि।
तर यस्तो छ, बालेनजी हिजो काठमाडौँ महानगरपालिकाको मेयर हुँदा र अहिले देशको प्रधानमन्त्री हुँदा चाहिँ धेरै कुरा फरक छ। हेर्नुहोस्, एउटा काठमाडौँको नगर पिता हुनु र अहिले देशको पिता हुनु, प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री भने त देशको पिता हो नि। अहिले जनताको निम्ति त त्यो त एउटा अभिभावक हो, होइन?
देशको अभिभावक हो।
त्यो बाउ हो, त्यो आमा हो, त्यो हजुरबा हो, हजुरआमा हो, अभिभावक हो, जे भन्नुहोस्, होइन? त्यो जिम्मेवारीमा बसेको मान्छेले सही समयमा जनतालाई सम्बोधन चाहिँ गर्नुपर्छ, उत्तर दिनुपर्छ, प्रश्नहरू उठिसकेपछि उत्तर दिनुपर्छ। हामीले भनेको त्यति हो। तर त्यो उत्तर दिने नाममा संसदमा केपी ओलीले जस्तै 3 घन्टा बोलेर त्यो दुनियाँलाई त्यो राम त्यो जात्रा देखाएर त्यो जनतालाई इरिटेट पार्ने काम चाहिँ गर्नु हुँदैन। थोरै बोलुन् बालेन, जे हो त्यो बोलुन्, सत्य बोलुन्, जनताले त्यो अपेक्षा राखेको छ। बालेन चाहिँ बोल्नबाट भाग्नु हुँदैन, होइन?
त्यही त आखिरी बोल्न पर्दो रहेछ भन्दै दुई तिहाईको सरकार बनिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनमा उहाँले सम्बोधन गर्नुभयो। सम्बोधन गर्दा थोरै सम्बोधन गर्दा पनि धेरै यो एक्सप्रेस जाने हो, यो बाङ्गो टिङ्गो लोकल बाटोमा मात्रै हिँड्ने होइन, यो एक्सप्रेस बाटोमा हिँड्ने हो।
धेरै कुरा आए।
गियर लाउन पर्यो भने मात्रै, ब्रेक लाउनु पर्यो भने मात्र लाउने, नभए लाउनु पर्दैन। ठाउँमा पुगेपछि मात्र ब्रेक लाग्छ। तपाईँ नआत्तिनुहोस् र सीमाको विषयमा पनि चिन्ता नगर्नुहोस्, हामीसित प्रमाण छ, अरूसित प्रमाण भयो भने त्यही कुरा गरौँला। ती जवाफहरू त त्यहाँ त आयो।
केही कुरा प्रधानमन्त्रीको हिजोको सम्बोधन मैले लाइभ पनि हेरिरहेको थिएँ, राम्रो कुरा पनि गर्नुभएको छ उहाँले। जस्तो कालापानी र लिपुलेकको हाम्रै हुन्, त्यो हामीसँग प्रमाण छ भन्नेदेखि लिएर बालेनका धेरै सकारात्मक कुराहरू पनि छन्। मैले भन्न खोजेको चाहिँ, मैले इङ्गित गर्न खोजेको, पोइन्ट गर्न खोजेको कहाँ भने देशको प्रधानमन्त्री अभिभावक हो, सारा 3 करोड जनताको अभिभावक हो। अभिभावकले बोल्नुपर्छ, सही बोल्नुपर्छ, सही सूचना दिनुपर्छ, सही पोस्ट गर्नुपर्छ, सही बेलामा पोस्ट गर्नुपर्छ। मैले भन्न खोजेको त्यति मात्रै हो। र एउटा चाहिँ के छ भने टङ्क चाहिँ तपाईँ हामीले त पञ्चायत पनि भोग्यौँ, तपाईँ हामीले बहुदलकालको यो यी विभिन्न शासनहरू र देशलाई प्रयोगशाला बनाएर लुट्नेहरू, लोकतन्त्रलाई लुटतन्त्रमा परिणत गरेर लुट्नेहरूको सम्पूर्ण क्रियाकलाप तपाईँ हामीले त देख्यौँ नि, भोग्यौँ नि। यो चिज देखेर त्यो नराम्रो चिजबाट पनि यी नयाँहरूले सिकेर अब चाहिँ जनतालाई, जनताको चाहना के हो, देशमा गर्नुपर्ने कुरा के हो, प्रायोरिटी वाइज एउटा बिजनेस गर्दाखेरि बिजनेस प्लान हुन्छ भने देश बनाउनको लागि त देश बनाउने प्लान पनि त चाहिन्छ नि। हो, त्यो प्लान बनाएर त्यो अनुसार अगाडि जानुपर्छ। र वर्तमान सरकारले गर्न खोजेका राम्रा कामको लागि चाहिँ हामीले सराहना गरौँ, मुक्त कण्ठले प्रशंसा गरौँ। केही राम्रा कुराहरू सुरुवात भएका छन्, ती कुराहरू अझै अगाडि बढाउन्, अझै त्यसलाई प्रभावकारी बनाएर गइयोस्। तर सँगसँगै प्रधानमन्त्रीले अब हिजो मेयर हुँदा अथवा हिजो ऱ्यापर हुँदा जस्तो गर्ने छुट छैन र यो सरकारलाई फेल हुने छुट नै छैन। यो सरकार रासपा यदि फेल भयो भने, म फेरि एउटा के क्लियर गर्न चाहन्छु भने दर्शक महानुभावहरू अहिले जसले यो कार्यक्रम हेरिरहनु भएको छ, म कुनै पार्टीको सदस्य पनि होइन, म त एउटा कलाकार हुँ, एउटा पत्रकार हुँ, एउटा सचेत नागरिक हुँ। म कुनै पार्टीसँग मेरो कुनै लेनादेना पनि छैन। म चाहिँ अहिले बाहिर बस्छु, बाहिर बसेको पनि 20 वर्ष भइसकेको छ र यो 20 वर्षमा म कुनै पनि राजनैतिक पार्टीसँग मेरो आबद्धता छैन र हुने पनि छैन। एउटा स्वतन्त्र नागरिक भएर मैले भनेको के हो भने यो सरकार सफल हुनै पर्छ, यो सरकारलाई असफल हुने छुट छँदै छैन र यो सरकार यदि असफल भयो भने नेपाल फेरि अर्को 30-35 वर्ष अर्को चाहिँ अराजकतामा जाने डर हुन्छ। र यो सरकारमा बस्नेहरूले हिजो काङ्ग्रेसले गरे जस्तो गल्ती नगरिदिउन्, हिजो एमाले गरे जस्तो गल्ती नगरिदिउन्, हिजो माओवादीले गरे जस्तो गल्ती नगरिदिउन् र सबैको विगतको गल्ती र ती पाठहरू सिकेर अलिकति परिवर्तन भइदिउन् र जनतालाई निराश नबनाउन्। हामीले भन्न खोजेको, मैले भन्न खोजेको त्यति मात्रै हो। राम्रा कामको सुरुवात भएको छ, राम्रो होस्, हाम्रो कामना छ।
सबैले सहयोग गरौँ त्यसमा। जहाँनिर नराम्रो कुरा हुन्छ त्यहाँनिर त होइन खबरदारी गर्नै पर्छ होइन।
खबरदारी गर्नु जस्तो छ नि, जनताले एकदम फास्ट ट्र्याकमा अपेक्षा खोज्छ।
हो,
अहिले पनि अब यो सरकार आएर पनि अझै भएन के भएन भन्ने पनि छ एउटा पाटो।
ओभरनाइट।
अर्को तपाईँको लयरहरू, कानुनविदहरू, प्रशासनका क्षेत्रका मान्छेहरू के भन्छन् भने यो संविधान अहिले पनि तपाईँको मिलिजुली बाँडी खाने खालको छ। यो संविधान जबसम्म संशोधन हुँदैन, यसलाई प्रभावकारी रूपमा लाने गरी अगाडि बढाइँदैन, संशोधन गरिँदैन, तबसम्म बालेन सरकारले जतिसुकै चाहे पनि हुनेवाला केही छैन।
कस्तो राम्रो पोइन्ट तपाईँलाई म एज अ होइन एउटा दुईजना पत्रकारहरू बसेर कुरा गर्दाखेरि यहाँ हो यो हो कि पोइन्ट। कैयौँ दर्शकहरू जसले अहिले टेलिभिजन हेरिरहनु भएको छ, यो इन्टरभ्यू सुनिरहनु भएको छ, उहाँहरूलाई यो प्रश्न तपाईँको प्रश्नमै धेरै कुरा एन्सर छ। देशको संविधान भनेको मूल कानुन हो। मूल कानुनमा यति छिद्रहरू छन्, यति चाहिँ हामीले टाल्नुपर्ने कुराहरू छन्, यति संशोधन गर्नुपर्ने कुराहरू छन्, जबसम्म ती कुराहरूलाई संशोधन गरिँदैन अर्थात् टालिँदैन तबसम्म त त्यहाँ त उही के चुइने भाँडोमा माथिबाट जतिसुकै तपाईँ पानी खनाउनुहोस्, तल चुइने छ भने त्यहाँ रहँदैन नि, भाँडो भरिँदैन, त्यही चाल हो। तपाईँले भने चाहिँ यो संविधान साँच्चै भन्नुहुन्छ भने काङ्ग्रेस, एमाले र माओवादीको लोकतन्त्रलाई लुटतन्त्रमा परिणत गरेर खाने भाँडो मात्रै बनाइयो विगतमा। हो, संविधानभित्र केही राम्रा पक्षहरू पनि छन्, राम्रा कुराहरू पनि छन्, तर त्यहाँ चाहिँ के छ भने मिलीभगत अघि अनि बहुमतका नाममा अनि रुलिङ पार्टीले गर्ने अनि ती जम्मै भागबन्डाका कुरा यो जम्मै हेर्नुहोस् न, केन्द्र सरकारदेखि प्रदेश सरकारसम्म 7वटा प्रदेश सरकार र केन्द्र सरकार 8वटा सरकारको खाँचो छ। टङ्कजी, म तपाईँलाई प्रति प्रश्न गर्न चाहेँ, छ छैन?
छैन नि। अनावश्यक रूपमा हाम्रो जस्तो थोरै जम्मा 2 करोड 80 लाख 90 लाख नागरिक भएको ठाउँमा
केन्द्रको राइट, यस हो, 2 करोड 91 लाख प्लस जनसङ्ख्या भएको ठाउँमा 8वटा सरकारको जरुरी छ छैन?
हजुर त्यो पनि भागबन्डा, मन्त्रालय फुटाउने
राइट। अनि राइट, अनि दोस्रो कुरा, तपाईँ हामी जानेर रिपोर्टिङ गर्ने गरेको, तपाईँ हामीले जुन त्यो दशा देख्ने गरेको प्रतिनिधि सभा र राष्ट्रिय सभा, ती दुईटा जरुरी छ नेपालको कन्टेस्टमा? एउटा भए हुन्छ, दुईटाको आवश्यकता छैन। अझै अर्को कुरा, प्रतिनिधि सभामा 265 जना सांसद, 265 जनामा पनि समानुपातिकका नाममा जसरी लगेर आफ्ना मान्छे भरिन्छ त्यो जरुरी छ टङ्कजी?
छैन,
छैन। राष्ट्रिय सभामा जसरी अहिले जे संरचना छ राष्ट्रिय सभाको, जे कन्सेप्ट हो नि राष्ट्रिय सभामा कस्ता मान्छे लैजाने के भनेर चाहिँ सोचिएको थियो, अहिले कस्ता मान्छे लगिएको छ, भागबन्डा, नेताका आसेपासे चम्चागिरी गर्नेहरू अनि चित्त बुझाउनका लागि आफ्ना मान्छेलाई भर्ती गर्ने ठाउँ राष्ट्रिय, राइट,
भर्ती गर्ने थलो। पछिल्लो समय हेरौँ न, 48 सालमा सुरुमा उपसभामुख भएको मान्छे, त्यसपछि पार्टीको अध्यक्ष, मन्त्री, जीवनभर सत्ता छोडेको छैन। अहिले पनि उसलाई त्यो अन्तिममा खाने भाँडो चाहियो, अन्यथा नहोस्।
हो
एकजना मधेसवादी नेता महन्त ठाकुर हात समाएर राष्ट्रिय सभामा लानु परेको छ।
लानु परेछ।
कति खानु परेको, कति नपुगेको, त्यस्तै खालका जो जो जहाँ जहाँ आफूलाई राख्नुपर्ने थियो त्यस्ता मान्छेलाई राख्ने ठाउँ बनाएको छ राष्ट्रिय सभा।
कति नपुगिया हो, कति नपुगिया हो। अनि त्यो राष्ट्रिय, राइट,
अनि त्यसले कहीँ निकास दिन्छ?
राष्ट्रिय सभा वृद्धाश्रम बनेको छ, राष्ट्रिय सभा भाग पुर्याउने बिलो पुर्याउने ठाउँ बनेको छ, राष्ट्रिय सभा अनुत्पादक, त्यहाँ कुनै के अर्थै छैन क्या। मलाई नेपालको कन्टेस्टमा राष्ट्रिय सभाको त कुनै कुनै कुरै छैन। मलाई माफ गर्नु होला यो भन्दै गर्दा। यो चाहिँ संविधान र हाम्रा नियम कानुन जे हामीले बनाउँदै गयौँ, यो त देशलाई त प्रयोगशाला प्रयोगशाला प्रयोगशाला। यस्तो अवस्थामा फेरि हामी टु the point जाउँ, नयाँ शक्ति अथवा यो अहिलेको चाहिँ रासोपा जसको एउटा राम्रो बहुमतको सरकार छ, संसदमा पनि उनीहरूको 182, अब महावीरजीलाई लगेर मन्त्री खुवाएपछि त 183 नै भयो होइन।
हजुर,
183को यत्रो प्रचण्ड बहुमतको सरकार प्लस संसदमा पनि त्यति भएपछि अब तपाईँले भने चाहिँ यो संविधान र नियम कानुनहरूमा परिमार्जन गर्दै देशलाई नयाँ ढङ्गले अगाडि बढाउनेतिर नसोच्ने हो भने हामी चाहिँ फेरि पनि जहाँको त्यहीँ हुनेछौँ।
फेरि पनि काङ्ग्रेसहरू खेल्न पाउनेछन्, एमालेहरू खेल्न पाउनेछन्, फेरि पनि केपी ओलीहरूको दादागिरी सधैँ चलिरहनेछ, केपी ओलीका हनुमानहरूको दादागिरी चलिरहनेछ, शेरबहादुरका जो किचन क्याबिनेटका मान्छेहरूको दादागिरी चलिरहनेछ, प्रचण्ड जसले 52 सालदेखि 62 सालसम्म चाहिँ यो देशमा आतङ्क मचाएर जे जस्ता चाहिँ कुराहरू गरे त्यो कुरा फेरि पनि दोहोरिने डर हुन्छ। त्यसकारण हामीले समय अनुकूल अहिले जुन समय आएको छ, नयाँको युग आएको छ, नयाँहरूको ध्यान आकर्षण होस्, संविधान संशोधन होस्, नियम कानुनहरू संशोधन होऊन्, राम्रो गर्नेतिर अग्रसर हौँ, यो अलिकति चाहिँ जवाफदेहिता बढोस्, मेच्युरिटी देख्न पाइयोस्। मेच्युरिटी अलिकति मैले कता कता केटौलेपनहरू देखिरहेको छु। हामी त त्यो केटौलेपन पार गरेर अलिकति भनौँ न अलिकति उमेर बसन्तहरू पार गरे मान्छेहरू भएको कारणले भनेको केटौलेपन अनमेच्योर्ड के त्यो मेच्युरिटी देखिनु पर्यो। सरकारलाई गल्ती गर्न छुट हुँदैन है। प्रधानमन्त्री, मन्त्री, सांसदहरू भनेका त उनीहरूले के बोल्छन्, उनीहरूले के लेख्छन्, उनीहरूको शब्द शब्दको महत्त्व हुनुपर्छ, शब्द शब्दको अर्थ हुनुपर्छ, शब्द शब्दको त्यो परिभाषा गर्दाखेरि वाह मेरो सांसदले यस्तो बोलेछ, मेरो नेताले यस्तो बोलेछ, मेरो प्रधानमन्त्रीले यस्तो बोलेछ, कस्तो राम्रो कुरा खै, कस्तो मेरा मन्त्रीहरूले यस्तो कुरा बोलेछन्। जनताले गर्व गर्ने त्यो गर्वानुभूति दिने प्रकारको वातावरण अहिलेका नयाँहरूले, अहिलेका सरकारमा बस्नेहरूले, अहिलेको पार्लियामेन्टमा भएकाहरूले दिउन्, हामी कामना गरौँ, त्यो दिनु पर्यो।
सबैले त्यो दिन पर्यो। जस्तो हामीले 48 सालमा 49 सालमा पार्लियामेन्टमा गएर रिपोर्टिङ गर्दाखेरि अब यो फल्नो सांसद बोलेपछि यसको न्युज राम्रै हुन्छ भन्ने त्यस्तो अपेक्षा हुन्थ्यो।
हो हो त, हामी त्यो कसको त्यो बोल्ने पालो छ, तपाईँ हामी नै त्यो सेड्युल हेरेर हामी जान्थ्यौँ होइन त।
हामीले त्यो लिन्थ्यौँ, जान्थ्यौँ। तर अहिले हेर्नुहोस् त एउटा विषय प्रवेश हुन पाउँदैन, बरुक्क उफ्रेर वा घाँटी टाउका टाउका टेक्ने थाल्नेदेखि लिएर
अनि त्यो बोल्दाखेरि वाह सांसद भन्न लाज लाग्छ, त्यो भाँड भैलो, त्यो पुरानाको हेर्नुहोस् नयाँको हेर्नुहोस् पारा उही छ।
त्यो भाँड भैलो एकजना नेताले भन्दैन, एकजना भेडाको बथान जस्तो, अन्यथा नहोस्, मान्यज्यूहरू उहाँहरू काम गर्ने ठाउँमा हुनुहुन्छ।
अनि हो हामी कसैलाई त्यो डोमिनेट गरेको होइन, तर हो
तर छ नि, हामी सत्तामा परिवर्तन, पार्टी दुई तिहाईसम्म आएको छ, गर्न सक्ने ठाउँ छ, तर हाम्रो संवैधानिक निकायहरू जस्ता खालका छन्, एउटा काम गर्न खोज्यो अदालतमा मुद्दा पर्छ, स्टे अर्डर हुन्छ, त्यो कानुनले त्यो ठाउँ दिएको छ।
हो
फेरि अब सुकुम्बासी समस्या समाधान गरेर हटाउन खोज्यो, शुक्रबार र शनिबार पार्नु पर्ने, नभए अदालतले रोकिहाल्छ भन्ने पनि छ।
पार्न रोकिहाल्छ भने हो
त्यो संवैधानिक निकायदेखि लिएर सम्पूर्ण ठाउँमा साँच्चै देशलाई परिवर्तन गर्ने गरी एउटा प्रगतिशील कदमको आवश्यक छ भन्ने कुरो सोचाइ हामी लेख्छौँ, भन्छौँ, बोल्छौँ, तर व्यवहारमा त्यो छैन।
आवश्यकता छ, राइट हो, तर व्यवहारमा छैन। र तपाईँले भनेकै एउटा कुरा, न्यायालय जबसम्म सुधार हुँदैन, सरकारले जे निर्णय गरे पनि न्यायालयमा जाने, न्यायालयले उल्टाइदिने गरेपछि त सकियो। संसारभरिको समस्या अहिले के भइरहेछ भने न्यायालय त्यही भएर विवेक भएका न्यायाधीशहरू, नियम र कानुनको राष्ट्रिय र अन्तर्राष्ट्रिय ज्ञान भएका न्यायाधीशहरू, व्यवहारिकता हेर्ने न्यायाधीशहरू, अन्तर्राष्ट्रिय जगत बुझ्ने, अन्तर्राष्ट्रिय रूपमा अहिले समय कसरी चलिरहेको छ, के भइरहेको छ, के कुरा गलत हो, के कुरा सही हो, कानुनमै छैन भने पनि न्यायाधीशले गर्ने निर्णय नजिर बन्छ, होइन त? त्यो नजिर पनि बनाउनको लागि त न्यायाधीशको त्यो क्षमता चाहिएन। म त कानुनको पनि विद्यार्थी, त्यस कारणले म भन्छु यो देशमा यो देशको सर्वोच्च अदालत भनेको त्यहाँभित्र रहेका न्यायाधीशहरू मात्रै सुध्रिने हो भने र त्यहाँ मात्रै शुद्धिकरण हुने हो भने सबै चिज हटाउन सकिन्छ। सरकारलाई करेक्सन गर्न सकिन्छ, संसदलाई करेक्सन गर्न सकिन्छ, प्रशासनिक निकायदेखि हर कुरा। यहाँ त के छ भने बेथिति गरेको छ, त्यही मान्छे अदालत जान्छ, स्टे अर्डर लिएर आउँछ, गभर्मेन्टले एउटा डिसिजन गरेको छ, उल्टाइदिएको छ, अर्को गरेको छ, अनि को हो भन्यो एमाले नेपाललाई नियुक्त भएको, केपी ओलीलाई चाहिँ मनाएर भागमा पर्या भन्छ एउटाले, अर्कोले भन्छ शेरबहादुरको भागमा पर्या भन्छ, अर्कोले भन्छ उता माओवादीको प्रचण्डको भागमा पर्या भन्छ, अर्कोले भन्छ मधेसी फलानु दलको भागमा पर्या भन्छ। अरे यार, नेपालको भागमा पर्ने न्यायाधीश चाहियो नि यहाँ त, राइट।
त्यही त तिनैबाट भागमा परेर गएका पनि केही त सक्षम योग्य पनि छन्, तर ती छायामा छन्।
केही छन् औँलामा गन्ने छन्, छायामा छन्, कुनै अर्थ छैन, किनभने त्यहाँ पनि बहुमतको खेल हुन्छ। न्यायाधीशहरूमा पनि 3जना न्यायाधीश भयो भने 2जना न्यायाधीशले गरेको आधारमा बहुमतको फैसला लागू हुन्छ।
52 भाइमा त्यही भयो, प्रधान न्यायाधीश र अर्को एउटा न्यायाधीशको एउटा फैसला भयो, अरू 3 जनाको एउटा फैसला भयो, 4 वर्षपछि फैसला भयो र पनि त्यो 52 भाइको
त्यही भयो, राइट हो तपाईँले भुल्नु भयो र, सही कुरा हो। अनि
जहाँ 52 भाइ धेरै थिए ती 52 भाइमध्ये अधिकांश कोटाबाट गएका थिए।
गएका थिए। अनि 80जना न्यायाधीशहरू एकैचोटि नियुक्त गर्दाखेरि काङ्ग्रेसबाट फलाना फलाना, एमालेबाट फलाना फलाना, माओवादीबाट फलाना फलाना, तपाईँ हामीले नै थाहा पाए होइन र लेखे होइन, बोले होइन हामीले। अनि न्यायाधीश नियुक्त भएपछि ओहो हामीलाई न्यायाधीश नियुक्त गर्नुभएकोमा धन्यवाद भन्दै उहाँ चाहिँ बोल्खु एमालेको पार्टी कार्यालय पुग्ने न्यायाधीशहरू पनि अहिले नै तपाईँ हामीलाई थाहै छ, अब नाम किन लिनु, म भनेर बुझाउँ। काङ्ग्रेसलाई धन्यवाद दिन उहाँ चाहिँ बुढा नीलकण्ठ पुगेर शेरबहादुर दाई हजुरको चाहिँ कृपाले गर्दा म न्यायाधीश बने, आरजु भाउजू हजुरलाई चाहिँ भनेर नजराना चढाउन जानेहरू अहिले पनि न्यायाधीश
न्यायाधीशदेखि लिएर विभिन्न संवैधानिक निकायका व्यक्तिहरू छन्, अहिले पनि छन्।
छन् सबैतिर, राइट। संवैधानिक निकाय हेर्नुहोस्, अब अहिले पनि तिनी संवैधानिक निकायहरू तिनै छन्। अनि कहाँबाट हुन्छ यसको शुद्धिकरण? यो सरकारले थालोस्, कसलाई थन्नुपर्छ, कहाँ कहाँ थन्नुपर्छ, कति घन्टा थन्नुपर्छ, we don't care, people don't care, तर गर्नु पर्यो।
त्यही त त्यसरी थुन्नु हो त्यो गर्न खोजिरहेको बेला सम्पत्ति शुद्धिकरणको जुन विवरण सङ्कलन यताउति भनेको छ, अब न्यायाधीशहरू पूर्व न्यायाधीशहरू फोरमले नै भन्छ म सम्पत्ति बुझाउन के गर्छु जा भनिदिन्छ, पूर्व प्रधानमन्त्री सम्पत्ति बुझाउन भन्छ।
तर राइट
त्यो पनि संविधानलाई संशोधन नगरिकन बन्या भएर पनि होला, संविधानको कानुनको आडमा टेक्न यो संविधानै बाधक भएर पनि होला। हुन त केही लुपोल नभइकन त उनले पनि भनेनन्, तर राज्यले निर्णय गरी त्यही त, तर राज्यले निर्णय गरिसकेपछि सम्पत्ति गलत गरेको छैन भने त सम्पत्ति विवरण बुझाइ त के भयो त?
होला होला भनेन। फेरि केही राम्रै न्यायाधीशहरूले पनि त्यो बोलेको पनि सुने मैले, देखेँ मैले। खरानी बुझाउँछु भन्छन् कसैले,
खरानी बुझाउँछु भन्छन्, खरानी लिएर जा भन्छन्, धम्की दिन्छन्।
धम्की दिन्छन्। अनि बस्छन् महलमा, तिनका कुर्सी हेर्नुहोस्, तिनका सोफा सेट हेर्नुहोस्, तिनको स्टाइल हेर्नुहोस्, राजा महाराजा। हिजो राजा लखट्नेहरू, म रिपिट गरेर भन्छु, हिजो राजा लखेट्नेहरू आज कसरी लखेटिए, आज फेरि अर्को राजा बन्ने महाराजा बन्ने दुस्साहस कसैले नगरोस्, चाहे ती पुराना हुन् या नयाँ हुन्। र लखेट्नेहरू आफै लखेटिनेछन् र ती लखेटिनेहरू पछि आउनेहरू पनि लखेटिने दिन नआओस्। हामी यो देश बनेको देख्न चाहन्छौँ, यो देश सही दिशामा अगाडि बढेको देख्न चाहन्छौँ, यो देशमा सुशासन भएको हेर्न चाहन्छौँ, भ्रष्टाचार मुक्त प्रशासन चलेको हेर्न चाहन्छौँ, स्थिरता कायम भएको हेर्न चाहन्छौँ, अनुशासन कायम भएको हेर्न चाहन्छौँ। हामी सिंहदरबार जलेको, सर्वोच्च जलेको, प्रहरी कार्यालयहरू जलेको, सरकारी कार्यालयहरू जलेको होइन, ती बनेको हेर्न चाहन्छौँ। गल्ती नयाँले गरे पनि गल्ती नै हो, सही पुरानाले गरेको पनि सही हो। पुरानाले गरेका सबै कुरा गलत पनि हामी नभनौँ, गलतलाई गलत भनौँ। जस्तो लोकतन्त्रलाई लुटतन्त्रमा परिणत गरेर लुटेकै हुन्, खाएकै हुन्, कुम्लाएकै हुन्, ती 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 चाहिँ जतिसुकै एआईले बनाएका पैसा भन्नुहोस्, शेरबहादुर आरजूको त्यो कोठामा भेटिएको पैसै थियो।
खाए
तपाईँ हाम्रा साथीहरू त्यहाँ अहिले पनि ती ओरिजिनल त्यो बाइटहरू छन्, खिचेका फोटो भिडियोदेखि लिएर हाम्रा साथीहरू के सबै हाम्रा पत्रकारहरू सबै चाहिँ मूर्खै हुन् त? ल भन्नुहोस् त, होइन? एआईले बनाएको भनेर जतिसुकै खण्डन गर्नुहोस्, त्यो भएकै हो, जलेकै हो, जम्मै लुटेकै हो, खाएकै हो। काङ्ग्रेसले पनि खाएकै हो, एमाले पनि खाएकै हो, प्रचण्ड यो माओवादीले पनि खाएकै हो, यी राप्रपा भन्नेहरू पनि मिलिजुली कहिले कता मधेसवादी जम्मै गरेकै हो।
मधेसवादी दल त जुन सरकार आए पनि तिनीहरू सरकारमा गइहाल्ने, जुन सरकार बन्दा पनि मधेसवादी दल सरकारमा जानै पर्ने,
रिसाउनुहोस् खुसाउनुहोस् हामीलाई मतलब छैन हो। जहाँ पनि गएछ मिलियो छ खाछ।
मन्त्री हुनै पर्ने।
20चोटि मन्त्री, 19-20 चोटि मन्त्री नै हुन त तपाईँ हामीसँग व्यक्तिगत रूपमा राम्रै सम्बन्ध भएका मन्त्रीहरू पनि छन्, साथीभाइको हिसाबले फेरि होइन, तर प्रवृत्तिको कुरा हो नि, एउटा मान्छे 18-19 पटक मन्त्री हुने यार, ओ my God.
सम्बन्धको कुरा भने प्रवृत्तिको कुरा पनि हो नि, कति ट्रायलमा राख्ने होइन, त्यही त मुलुकलाई कति ट्रायलमा राख्ने के ट्रायल,
अनि फेरि त्यो पनि उहाँहरूले राम्रो काम गरेर रिपिट भइदिए भए उहाँहरूले चाहिँ उहाँ नभइकन त त्यो क्षेत्र नै नचल्दिने, त्यो मन्त्रालय चलाउने गाह्रो हुने अवस्था भएको पनि एउटा कुरा। अरे यार, कहिले कुन पार्टी छिरेर, कहिले कताको गठबन्धन छिरेर, कहिले कता गएर खाएको छ, खाएको छ, लुटेको छ।
फेरि त्यही मन्त्रालय लिने के कस्तो मिलेको, फेरि मन्त्रालय पनि त्यही चाहिने।
अनि अब रिसाउनुहुन्छ होला, अब नाम चाहिँ नल्याउँ हो।
वैदेशिक रोजगार रिसाउने कुरो होइन, प्रवृत्तिको कुरा हो क्या यो, व्यक्तिको कुरा होइन। हामी उहाँप्रति रिसिभी केही पनि छैन
यो फेरि टङ्क चाहिँ अब तपाईँ हामी हेर्नुहोस् न, तपाईँ हामीले पत्रकारितामा करिब करिब 4 दशकसँगै होइन हुन लाग्यो।
हुनला।
यो 4 दशकको बिचमा तपाईँ हामीले देखेको, तपाईँ हामीले नजिकबाट देखेर भोगेर त्यो हामीलाई थाहा भएर गरेको कुरा हो। फेरि दर्शक महानुभावहरू यो अन्यथा नमानिदिनु होला, हामी चाहिँ एउटा पत्रकारितामा पनि सँगसँगै धेरै वर्ष बिताएको हुनाले र त्यो नजिकबाट देखेका हुनाले मात्रै हामीले यो भने हो, न त त्यत्तिकै दुस्साहस गरे होइन अथवा कसैको विरुद्ध बोल्नकै लागि हामी बोले होइन।
हो, बोल्नका लागि कसैको विरुद्ध बोल्ने भन्दा पनि सिस्टममा ल्याउनका लागि मात्रै हाम्रो चासो त त्यो।
त्यो देख्नु जान्नु, यस यस, अनि त्यो तपाईँ हामीले देखेर जाने हुनाले त्यो बोल्या हो कि यो चाहिँ कुनै हामीलाई ठुलो पल्टिनलाई अथवा चाहिँ कसैको आलोचना गर्नलाई अथवा कसै हामीले तपाईँलाई हामी आफू चाहिँ अहम देखाउनुको लागि गरे, त्यो देख्दा देख्दै यो बरु नदेखे बरु यो तपाईँ हामीले पत्रकारिता नगरे भए बरु चाहिँ चित्त बुझ्दो रहेछ।
यति धेरै देखिँदैन त होला।
यो पत्रकारिता गर्दाखेरि छिद्र छिद्र थाहा हो नि।
यति त्यही त पत्रकारिता, त्यही त पत्रकारिता गर्दा छितर छितर थाहा हुने। हामी प्रत्येक दिन लेख्ने पनि सबै कुरो लेख्दा देख्दा लेखेको छ पनि नसुन्दा चित्त पनि दुख्ने, तर भन्न त पर्यो नि, हाम्रो धर्मै त्यही हो, तपाईँ हामीले गर्दै आएको पनि त्यही हो।
हो, चित्त पनि दुख्ने हो, पऱ्यो नि, हाम्रो धर्मै त्यही हो। एब्सोल्युटली हो।
त्यसले गर्दाखेरि अब यो यिनको यो अहिले नयाँ पनि आएका छन्, पुराना पनि छन्। अब यिनलाई साँच्चै एउटा ट्र्याकमा ल्याउनलाई यिनको जीवन
यो नयाँ तपाईँले भनेकोमा यति थप्छु है, मैले तपाईँको प्रश्न काटेँ, माफ पाऊँ।
हजुर
नयाँहरू नयाँ जस्ता चाहिँ हुनुपर्छ, नयाँहरूलाई पुराना जस्ता हुने छुट छैन।
छँदै छैन नि,
बोल्दाखेरि विचार गरेर बोल, पाएको तरिकाले बोल, नियम कानुन हेरेर बोल, नियम कानुन सच्याउनु पर्ने छ सच्याएर बोल, होइन? जे हो त्यो त आउनु पर्यो नि। अनि जे मन लाग्यो त्यो बोलिदिया छ, जहाँ पनि जे मन लाग्यो त्यो गरिदिया छ, त्यो चाहिँ पुरानाले गरे, अब नयाँलाई चाहिँ यो छुट छैन है। तपाईँ हामीले त खबरदारी त गर्नै पर्छ।
त्यो पनि छुट पनि छैन। 35 वर्ष तिमीहरूले खायो, अहिले हामीलाई भनेर हुन्छ भनेर पनि भएन।
अनि कहाँ पाइयो, कहाँ पाइयो? 35 वर्ष उनीहरूले खाए, त्यही भएर हामी चाहिँ बल्ल त 3 महिना 4 महिना भएको छ, हामीले पनि 35 वर्ष पर्ख भन्न पाइँदैन, पाइँदैन, पाइँदैन।
हो त्यही 35 त्यो भनाइ पाइएन नि। 35 वर्ष तिमीहरूले खायो, हामीलाई केही समय पर्खन पनि नसक्ने तिम्रा पनि भनेर त भएन नि, गरेर देखाउनु पर्यो।
अनि मन्त्रीहरू बालवाला मन्त्री भन्छ, अरे यार त्यो ठेकेदारको खुट्टा भाँच्दिनुहोस् भन्छ। What kind of language is that?
त्यही त
त्यो त ननसेन्स कुरा। मन्त्रीको कुर्सीमा आसीन मान्छेले होइन नियम कानुन संविधान अन्तर्गत मन्त्री बनेर देश चलाउँछु भन्ने मान्छे जोसुकै होस्, who is he, we don't care, तर त्यो भन्न पाइन्छ? त्यस्तो अनुसार त्यो हुँदैन, पर्दैन।
अनुशासन हुनु पर्यो, कानुनभित्र रहेर गर्नु पर्यो।
अनि
हिजो कानुन विपरीत भयो, विधिको शासन भएन भनेर त यिनीहरूलाई ल्याएको
हो त्यही भयो भनेर परिवर्तन भयो, त्यही भयो भनेर जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन पछिको यो नयाँ रूप नयाँ सबै कुरा आयो। अब अहिले आएर पनि फेरि पारा त्यही त्यही गुन्डा गर्थ्यो। त्यो खुट्टा भाँच्ने भन्ने शब्द त मलाई लाग्छ मैले जिन्दगीमा म त एउटा पब्लिक हो, तपाईँ हामी त एउटा सामान्य पब्लिक, हामीले कसैलाई पनि प्रयोग गरेका छौँ जस्तो लाग्दैन। अब त कुर्सीको मन्त्रालयमा बसेको मन्त्रीले आफ्नो आसनबाट त्यस्तो भन्न मिल्छ? त्यो चाहिँ गलत हो है। त्यो भन्ने मन्त्रीजीदेखि लिएर अरू मन्त्रीजीसम्मले पनि आफ्नो भाषा बदल्नुहोस्, तपाईँहरूका स्ट्याटस बदल्नुहोस्, तपाईँका बोलीमा ठेगान ल्याउनुहोस्, मेच्युरिटी देख्न पाइयोस्।
100% गलत हो।
तपाईँहरूको इमेच्योर्डपनले गर्दाखेरि जनताले क्वेसन उठाउन नपाउन्, पुरानाले खबरदारी तपाईँहरूलाई खबरदारी गर्ने अवस्था नआओस्। हामी त्यो दिन देख्न चाहँदैनौँ। हामी नयाँहरू सफल भएको, यो देश ट्र्याकमा आएको, अनुशासनमा गएको हामी देख्न चाहन्छौँ।
यिनीहरूलाई त्यो जीवन शैली कस्तो हुनुपर्छ, जीवन दर्शन कस्तो हुन्छ भन्ने थाहा भएन कि हौ।
हामीलाई को के मतलब छैन। मन्त्री भनेको छ, एउटा टी सर्ट लाएको छ, हिँडेको छ, प्रधानमन्त्री भनेको छ, अरे यार यो देशको भाषा, भेष, आफ्नो संस्कृति, आफ्नोपन छैन? कुनै पनि देशको प्रधानमन्त्री अथवा मन्त्रीहरूको हेर्नुहोस् त, आफ्नो जस्तो हो नि, आफ्नो रीतिरिवाज, आफ्नो भाषा, आफ्नो भेष। अरे यार त्यति त ख्याल गरिदिनु पर्यो नि, त्यो पनि ख्याल गरेको देखिएको छैन। अन्यथा नमान्नु, यो आलोचना होइन, यो चाहिँ रचनात्मक रूपमा एउटा पब्लिकको भनाइ। हामीले त एउटा पत्रकारिताका विद्यार्थी हौँ हामी, त्यस कारणले हामीले भनिदिएको, हामीलाई केही भन्नु छैन। घरमा बस्दा तिमीहरू कट्टु लाएर बस्छौ कि के गरेर बस्छौ, हामीलाई त्यो पनि मतलब छैन। तर मन्त्रालय जाँदा, क्याबिनेटको बैठकमा जाँदा, औपचारिक कार्यक्रममा जाँदा, जनताका अगाडि प्रस्तुत हुँदा शिष्टता चाहियो।
शिष्टता चाहियो, भाषा, शैली, पोसाक
बोल्ने कसरी होइन, लेख्ने कसरी, लाउने कसरी, खाने कसरी सिकाउनु पर्यो। तपाईँहरूलाई हेरेर जनताले, हामीले अरूले तपाईँहरूलाई अनुसरण गर्न पाइयोस्, हामीले भन्ने त्यही हो।
होइन भने त हिजोको जस्तै भयो।
भयो।
हिजो मान्छेले सत्तामा हुँदा अहम, दम्भ, घमण्ड जे देखे मान्छेले चित्त नबुझे पनि 3 घन्टा 4 घन्टा भाषण सुनेको छ, त्यसको कहिले कार्यान्वयन भएको छैन। त्यसकै विरोधमा मान्छे विरोधमा उत्रे, विद्रोह भयो, त्यो त सम्झिनु पर्यो नि।
हो नि, त्यो आक्रोश त्यसै आएको थियो, सम्झिनु पर्यो नि। र अहिले यदि 3 महिना नहुँदै अथवा निर्वाचित भएर आएको यो 4 महिनाको यो आसपासको पिरियडमै अहिलेदेखि नै यस्ता गल्तीहरू दोहोऱ्याउन थाल्ने हो भने त शत्रु पक्ष त फेरि हाबी हुन्छ त। फेरि जनताले त त्यहाँ हरेकलाई वाच गरिरहेछ। हिजो केपी ओली हेलिकप्टर चढेर भाग्ने त्यो बेलासम्म, त्योभन्दा 5 मिनट अगाडिसम्म उनको रवाफ कस्तो थियो? उनले त संसारको सबैभन्दा शक्तिशाली शासक आफैलाई ठानेका थिए त। काङ्ग्रेस र एमालेको हाम्रो स्पष्ट 2/3 बहुमत छ, हामीलाई कलेज हुनसक्छ, म 18 महिना प्रधानमन्त्री त्यसपछि शेरबहादुरजी भनेर भन्ने उहाँ होइन। भनेपछि त्यो भनेको के भयो?
असारसम्म म, असारपछि अर्को 18 महिना देउबा भनेर उहाँले पोहोर साल भाषण गर्दै हुनुहुन्थ्यो, अहिले पनि आइरहेछ।
हो, आइरहेछ, अझै त आइरहेछ, गुन्डुबास हुँदाखेरि अझै त आइरहेछ, अझै त कम भएको छैन।
अझै पनि रियलाइजेसन छैन है, किन होला त्यो रियलाइजेसन त हुनुपर्छ नि त,
र हो, यसको समराइज गरेर भन्छु मित्र मैले, घमण्डका बेलुनहरू यसरी पड्किन्छन् नि, अहमता, घमण्ड र त्यो पावर, त्यो एकैछिनको त्यो सत्ताको पावर, एकैछिनको जनताको त्यो मत ल्याएर चाहिँ त्यो दुरुपयोग गरेको चाहिँ त्यो पावरलाई देखाएर कसैले चाहिँ त्यो अहमताको बेलुन फुक्छ भने त्यो बेलुन यसरी पड्किन्छ कि
त्यो आफै सकिन्छ, त्यो आफै आफै पड्किन्छ।
पड्किन्छ।
जस्तो अहिले अब हामीले देखेका छौँ संविधानमा पनि संशोधन आवश्यक छ, ब्युरोक्रेसीको कार्यशैलीमा, ब्युरोक्रेसीमा पनि भयङ्कर विद्वान र काम गर्ने मान्छे, क्षमता भएका मान्छे पनि छन्, तर त्यो कार्यशैली परिवर्तन भएको छैन। हाम्रो राजनीतिक परिवर्तन भए पनि कार्यशैली परिवर्तन भएको छैन। न्यायालयको कार्यशैली, न्यायालयमा प्रधान न्यायाधीश जो भएर संसदीय सुनवाईमा जान्छ नि, 100% भ्रष्टाचार छ त्यसलाई निर्मूल गर्छु भन्छ प्रधान न्यायाधीश हुने मान्छे जाँदाखेरि, तर प्रधान न्यायाधीश भएपछि उसले केही गर्दैन,
हो भन्छ भएर अवकाश पाउने दिन हिँड्ने बेला चाहिँ निन्याउरो मुख लाएर निस्किन्छ, उसले के बोलेको थियो मतलबै छैन।
केही गर्दैन। त्यसपछि संवैधानिक निकायहरूदेखि लिएर हरेक क्षेत्रमा तपाईँको त्यो यस्तो खालको त्यो संरचना छ, त्यो संरचनाले साँच्चीकै अगाडि त्यो देशलाई डोर्याउने खालको मार्गदर्शनको त्यो गोरेटै देखिँदैन क्या त्यहाँभित्र।
हो हो
अब त्यसलाई सुधार गर्नलाई त पहिला त संविधान संशोधन, ऐन नियम संशोधन गर्न पर्यो। त्यो गर्नका लागि संसद जसरी अहिले चलिरहेछ, त्यो चलिरहेको संसद जुन ढाँचा देखिन्छ नि, विरोधका विरोध भइरहेछ, के भएको छ, फेरि पनि यो अगाडि बढ्नलाई अप्ठ्यारो हुने हो कि भन्ने त्यो मान्छेमा त्यो आशंका बढ्दो छ।
हो बढ्दो छ
यसले कहाँ पुर्याउनु खोजेको?
होइन, त्यही त
फेरि पनि यो मुलुकमा उही के भन्छ नि, अटो ट्र्याक हुन्छ नि, एउटा निरङ्कुश इमान्दार निरङ्कुश शासन नभइकन हुँदैन भन्ने मान्छेलाई त्यो पर्न थाल्यो भने त मुलुक त फेरि अगाडि बढ्न सक्दैन।
अटोक्रेसी हो। एकातिर हामीलाई अलिकति कठोर र देश र जनतालाई सर्वोपरि हितमा राखेर गर्ने मान्छे पनि चाहिएको छ, तर त्यो कठोरताको पनि फेरि समय एकदमै पावरफुल हुन्छ।
त्यो त इमान्दार डिक्टेटर हामी भन्छौँ, तर फेरि तर डिक्टेटर कसरी इमान्दार हुन्छ?
हेर्नुहोस्, हो इमान्दार डिक्टेटर भन्छौँ, त्यो त्यही इमान्दारिताको नाममा डिक्टेटर फेरि महाडिक्टेटर बन्न खोज्ने त्यो पनि गलत हो।
त्यही त, फेरि डिक्टेटर कसरी इमान्दार हुन्छ?
अनि फेरि अर्को कुरा, अहिलेको युगमा अब न अहिले पञ्चायतकालीन अवस्था छ, अब कोही राजा महेन्द्र बन्न खोजेर न राजा महेन्द्र बन्न सक्ने अवस्था छ, न कोही पृथ्वीनारायण शाह बन्न खोजेर पृथ्वीनारायण शाह बन्न सकिने अवस्था छ। समय, परिस्थिति, कालहरू फेरिँदै गएका छन् होइन। जसका पिता पुर्खाले यो देश बनाए, आज त्यही राज संस्था, त्यही राजाको हालत के छ त्यो देखेर पनि नयाँले सिकुन्। पाँच पाँच पटक प्रधानमन्त्री भएका होइनन् शेरबहादुर चाहिँ। आरजु देउबा भदौ 23 सम्म उहाँको अवस्था के थियो, भदौ 23-24 पछि के भयो? 5 चोटि प्रधानमन्त्री भएको मान्छे अहिले विदेशतिरबाट बसेर अँ भनेर गुहार माग्नुपर्ने, हात जोड्नु पर्ने, अनि के हुने हो भोलि कसो हुनुपर्ने, यो त हामीले त पढ्नु पर्यो नि। यो यस्तो के धेरै पुरानो इतिहास हामीले भुले जस्तो गर्ने हो भने पनि अहिलेका पछिल्ला यिनै नजिरहरू हेर्दाखेरि पनि त सिक्नुपर्ने कुरा धेरै छन्। फेरि पनि नयाँलाई बिग्रने सुविधा छैन, फेल हुने सुविधा छैन, नयाँहरूले हिजो जस्तै गर्ने सुविधा छैन, गल्ती दोहोऱ्याउने सुविधा छैन, त्यो गर्न पाइँदैन, फेल हुन पाइँदैन। एनी how यो देशलाई अगाडि बढाउनका लागि जनताको अपेक्षा अनुसार अगाडि बढ्नका लागि नयाँ अगाडि जानै पर्छ। त्यसका निम्ति जनताले साथ दिन तयार छन्, तर त्यो जनताको चाहनामाथि खेलवाड गऱ्यो भने कुनै पनि मान्छेहरू फेरि यहाँ टिक्ने छैनन् र फेरि अर्को विद्रोहको ज्वाला जल्न सक्छ, बल्न सक्छ।
तपाईँले यो दुख्दाखेरि, देश दुख्दा, आफ्नो माटो कोतरिँदा बाहिरबाट पनि गीत गाउनुहुन्छ, लेख्न त लेखिहाल्नुहुन्छ, तपाईँ पत्रकारिता प्रारम्भदेखि गर्नुभएको, कविता पनि लेख्नुहुन्छ, गीत पनि गाउनुहुन्छ, भजन पनि गाउनुहुन्छ।
म कविता पनि लेख्छु देश र माटोको दुखाइको।
त्यस्तो बेला तपाईँलाई कस्तो गीत फुर्ने गर्छ?
अचम्मको कुरा के भने हामी त अ काइन्ड अफ यो मेन्टल इलनेस के मानसिक रोगी जस्ता भइयो। बाहिर बस्यो, जबसम्म देश छोडिँदैन देश बुझेकै हुँदो रहेनछ। जब देश छोडेर बाहिर गइन्छ तब ओ my God, देश भने त यो पो रहेछ, आफू जन्मेको माटो यस्तो पवित्र हुँदो रहेछ, यस्तो हुँदो रहेछ, बल्ल बुझिन्छ। त्यो बल्ल बुझेको आधारमा लेख्न र बोल्न थाल्नु पर्यो। त्यो बोल्न थाल्दा यता फेरि त्यो देश नबुझेका मान्छेहरूले फेरि एट्याक गरिहाल्छन्, फेरि रमाइलो।
त्यो सँगसँगै तपाईँले गाउने गीत एउटा, तपाईँ त वरिष्ठ लोकगायक पनि, गीतकार पनि, एउटा त यहाँ दर्शकहरूले पनि सुन्न पाए हुँदो भन्ने पनि हुँदो हो क्या,
अहिले मैले भर्खरै एउटा भजन रिलिज गरेको छु। म चाहिँ पशुपतिनाथको भगवान् शिवको चाहिँ अलि बढी आराधना गर्छु। भगवान् राम कृष्ण म एकदम धार्मिक आस्था राख्छु। त्यसमध्ये पनि म चाहिँ पशुपतिनाथ विशेष गरेर भगवान् शिवको चाहिँ बढी म चाहिँ प्रार्थना गर्ने मान्छे हुँ। र अहिले चाहिँ आएको बेला एउटा चाहिँ भजन अहिले हाम्रो भर्खर रिलिज भएको छ र तपाईँको कार्यक्रम मार्फत पनि म भन्न चाहन्छु, मेरो युट्युब च्यानल रामप्रसाद खनाल युट्युब च्यानलमा गएर तपाईँले त्यो मेरो नयाँ भजन अहिले एकदमै राम्रो चलिरहेछ, त्यो पनि हेर्न सक्नुहुन्छ।
एउटा भन्नु नि त।
मैले चाहिँ के भने पशुपतिमा जब जान्छु नि, पशुपतिमा जाँदा तपाईँले के सोच्नुहुन्छ मलाई थाहा छैन। मैले चाहिँ सोच्ने कुरा के भने, ए भगवान्, तिमी बाहेक यो देशमा को छ र? यो देश यस्तो अस्तव्यस्त तालले, यस्तो व्यथितिले पनि अहिलेसम्म चलिरहेछ भनेपछि त यो पशुपतिनाथकै कृपा होला भन्नुहुन्छ। त्यही भएर हे प्रभुकै छ भर तिमी बाहेक को छ र, प्रभुकै छ भर तिमी बाहेक को छ र, तिमी बाहेक को छ र, तिमी बाहेक को छ र, प्रभुकै छ भर तिमी बाहेक को छ र भनेर मैले पशुपतिनाथलाई नै एउटा केन्द्रबिन्दुमा राखेर अहिले भजन रिलिज गरेको छु। कृपया सबैले हेरिदिनु होला। र मलाई भित्री लागेको पनि यो देश मान्नुहोस् या नमान्नुहोस्, एउटा अदृश्य शक्तिबाट, अदृश्य, यो त म त भन्छु पशुपतिनाथकै कृपा हो। अरू देशहरू यो स्थितिमा भएको भए फेल भइसक्थे, हामी चाहिँ फेल त भएका छौँ, तर फेल भएर पनि जुन त्यो पिँदैमा पुग्ने स्थितिबाट रोकिएर कमसेकम अझै पनि देश जीवित छ। त्यो कुरामा चाहिँ पशुपतिनाथ
पशुपतिनाथले जोगाएका छन्। हुन त अपराध, हुन त पहिला पनि राजाहरूले सम्बोधन गर्दा अन्तिममा रक्षा गरून्, कल्याण गरून्, रक्षा गरून् भन्थे।
तिम्रो लीला अपरम्पार छ, म त्यो भन्छु। पशुपतिनाथले हामी सबैको कल्याण गरून्।
रक्षा गर्यो भएर होला राजतन्त्र जाँदाखेरि आफै गाडी चलाएर पनि गए त्यतिखेर। अहिलेका लखेटिएर हेलिकप्टरमा भाग्नु पऱ्यो, त्यतिखेर कमसेकम आफै गाडी चलाएर गएको थियो जान्थे।
टङ्क चाहिँ राजाले खाए, राज संस्थाले खायो, लुट्यो, भ्यायो भन्थे नि। अहिले त त्यो राज संस्था भएको, राज संस्था चलाउने त्यो नारायणहिटी दरबार त यो कथित गणतन्त्र आएपछि त सङ्ग्रहालय बनाएका छन्, यिनै लोकतन्त्रवादी गणतन्त्रवादीकै हातमा छ नि होइन? के रहेछ दरबारभित्र देख्नु हो? राजा कस्तो पलङमा सुत्दा रहेछन्, राजपरिवारका सदस्यहरूका कोठा कस्ता रहेछन्, सोफा कस्ता रहेछन्, कुर्सी कस्ता रहेछन्। त्यो राजदरबार भन्दा त यी प्रचण्ड महाराज, यी केपी ओली महाराज, शेरबहादुर महाराज, आरजु महारानीहरूको कस्तो देखियो, कस्तो रहेछ, के रहेछ?
नारायणी दरबारको तपाईँले भने जस्तै उनीहरू सुत्ने बस्ने पलङ कुर्सीहरू एकदम सिम्पल, हामीले अहिले पनि हेर्न सक्छौँ, म्युजियमको रूपमा छ।
सिम्पल होइन? एउटा कुरा। दोस्रो कुरा, हामीलाई के भनिन्थ्यो हिजो? राजाहरूले यो देशको सम्पूर्ण कुरा लुटेर स्विजरल्यान्डको ब्याङ्कमा लगेर खातामा चाहिँ पैसा भरेका छन्, यो देश लुटेका छन्, खाछन्, अकुत अकुत भन्थे नि। कति रहेछ? म कुनै वादी होइन, म नेपालवादी हुँ, म माटोवादी हुँ। यो म जन्मेको मेरो माटो मेरो त्यही नै हो मेरो सबै कुरा।
त्यो सत्तामा हुँदाखेरि भएका प्रधानमन्त्री मन्त्री नेताहरूको पैसा बाहिर हुने भन्ने त अहिले पनि केपी ओलीको पनि बाहिर कहाँ छ, प्रचण्ड पनि कहाँ छ भन्ने गर्छन् अहिले।
के रहेछ?
भन्न त अब भएर हो कि के हो थाहा छैन,
अब उनीहरू जानुन्, तर हामीले जे सुनेका थियौँ, जे भनिएको थियो, जुन सामन्ती राज संस्था, जुन लुटेर चाहिँ राज संस्था भनेर जसरी प्रचारित थियो, त्यो लुटेको भए ल्याउ न हो बाबा। अहिले त ज्ञानेन्द्र शाह त श्री 5 महाराजा धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव नभएर एउटा ज्ञानेन्द्र शाह भएका छन् नि, होइन र?
ज्ञानेन्द्र शाह हुन्।
खै त कहाँ रहेछ राख्यो, कहाँ रहेछ?
त्यो यसो हुँदो रहेछ, सत्ता, त्यो सत्ताले अलि निरङ्कुश हुन खोज्यो, सत्ता अलि अहमतिर जान खोज्यो भने मान्छेका यस्ता खालका अनेक कुराहरू पनि आउँदो रहेछन्।
कोठाका कोठा पैसा भेटिए कि कतै राजा राजपरिवारका सदस्यको?
हिजो भएको त्यो पनि होला,
त्यही भ्रमको खेती गरेर त्यही आकाशको त्यो के आकाशको फल देखाएर त लुटे यो देश, यसरी लुटे, यसरी जनतालाई भ्रममा राखेर लुटे, यसरी चाहिँ त्यो एउटा छाताको रूपमा रहेको एउटा चाहिँ राज संस्थालाई चाहिँ यसरी शत्रु देखाएर, यसरी सामन्ती देखाएर, यसरी मानौ यो देश अगाडि नगएकै त्यही राजाले रहेछ, त्यही राज संस्थाले रहेछ, त्यही पृथ्वीनारायणले रहेछ, त्यही महेन्द्रले रहेछ, त्यही वीरेन्द्रले रहेछ, त्यही ज्ञानेन्द्रले रहेछ भन्ने पारे। तर के रहेछ?
हिजो त्यो भनियो, हिजो त्यो भनियो, त्यसपछि फेरि 35 वर्ष दलहरूले खाए भन्ने फेरि अर्को भनियो।
यिनीहरूले त खाएकै हो नि। 35 यो 46 पछि आएका त यी छोटे राजाहरू त यिनी हुन्, यी फटा महाराजाहरू, यी चप्पल पड्काएर भने तपाईँ हामी त खुन र पसिना गरेर मेहनत गरेर जोड्यौँ, हामीले जे जोड्यौँ, जुन घरमा हामी बस्छौँ हाम्रो खुन र पसिना त्यहाँ हाम्रो रगत सिन्चेको छ। यी फटाहरूको, यी लुटेराहरूको
तर केही गल्ती गरे पनि विकास पनि त केही गरे नि गर्न त,
यस्तो छ। लुटन्जरे लुटे तपाईँ 1 करोडको प्रोजेक्ट लिएर जाने, 10 लाख रुपियाँ त्यो प्रोजेक्टमा खर्च गरेर 90 लाख चाहिँ लुटेपछि त्यसलाई चाहिँ विकास गरेको भन्ने कि विनाश गरेको? केही नहुँदै नभएको केही होइन है। फेरि यो 46देखि 82 83सम्म आइपुग्दाखेरि पनि केही चाहिँ भएको छ। प्राइभेट सेक्टरबाट एकदमै राम्रो भएको छ, विदेशी कम्पनीहरू आएका छन्, केही राम्रो भएको छ, केही क्षेत्रहरूमा राम्रो विकास पनि भएको छ।
केही क्षेत्र पनि भएको छ अहिले।
तर सरकारले जुन विकास बजेट छुट्याउँछ बजेट, त्यो विकास बजेट छुट्याए अन्तर्गत त्यो विकासको काम कति भयो होइन?
हजुर थोरै हुन्छ, विकासको काम पनि थोरै हुन्छ।
जस्तै भैरवा,
त्यसपछि भन्नु न, अहिले स्थानीय सरकार छ, प्रत्येक अधिकांशको, सबैको छैन, अधिकांश स्थानीय सरकारका जनप्रतिनिधिहरू कन्सल्टेन्ट छ, कन्स्ट्रक्सन कम्पनी, किनभने त्यो डोजर हुन्छ, सबैको डोजर हुन्छ।
हो, डोजर सबै गाउँपालिकादेखि नगरपालिकासम्मका पदाधिकारीका डोजरदेखि लिएर जम्मै कन्स्ट्रक्सनका चाहिँ कामहरू जम्मै ठेकेदार सबै, त्यो लुट होइन?
त्यसपछि अनि काम गर्न दिन पर्यो, काम गर्न दिन पर्यो भने तिनवटा उनीहरूलाई चाहियो नि, दर्ता गरेर राखेपछि त तपाईँको तिनवटा बनायो, त्यसपछि तिनवटा मध्ये तिनटैलाई हाल्यो, एउटा आफ्नो मन लागेकोलाई दियो।
हो, राइट, त्यो त्यहाँ भयो
निर्माण व्यवसायी महासङ्घले भन्छ त्यो 50% तपाईँको 50% त्यो जनप्रतिनिधिले खान्छ, 25% ब्युरोक्रेसीमा जान्छ, त्यसपछि 25% मात्रै काम हुन्छ छुट्याएको मध्ये।
भन्छ। अनि भैरुवाको विमानस्थलले के भन्छ हेर्नु त, पोखराको विमानस्थलले के भन्छ? तपाईँ हामीले भनेकै होइन नि, यो त अख्तियारले भनेको छ। अख्तियार भनेको संवैधानिक निकाय होइन। पोखराको विमानस्थल बनाउँदा कति अर्ब लुटिएको रहेछ, कति खाइएको रहेछ, कति डकारेका रहेछन्।
भैरवा
भैरुवा हेर्नुहोस्, भैरुवामा अहिले एउटा इन्टरनेसनल फ्लाइट छ, पोखरामा एउटा इन्टरनेसनल फ्लाइट छ, ल भन्नुहोस् होइन?
छैन, छ तर चलेन।
चलेन। नचल्ने ठाउँमा किन बनाएको, बनाएको भए किन नचलाएको? अनि जति पैसा खर्च गरियो त्यसमा चाहिँ अख्तियारले नै मुद्दा हालेर अहिले चाहिँ मुद्दा चाहिँ खेपिरहेछन् त ती मन्त्री सचिव ती जम्मै हर्ताकर्ताहरू ठेकेदारदेखि सबैले। तपाईँले र मैले भने होइन नि, यो टङ्क पन्त र रामप्रसाद खनालको कुरा होइन। मुलुकको संवैधानिक निकाय अख्तियारले भ्रष्टाचार भएको छ, लुटिएको छ, यति खाइएको छ, यति अर्ब खाइएको छ, फलानोमा यति, फलानोमा यति, के अरे नेपाल एयरलाइन्सको जहाजमा यति, यो फलानोमा यति आएको छैन र। यही कुराको आधारमा पनि 46देखि 82सम्म 83सम्म आउँदाखेरि कतिसम्म खाएछन् भन्ने कुरा त खाएको होइन, त्यसलाई त घिचेको भन्नुपर्छ क्या। घिचे अप्रिय शब्द बोल्ने मलाई माफ गर्नु होला, घिचेकै हो।
त्यही तपाईँले भने जस्तै हो, होइन, घिचेकै हो,
घिच्न पनि अलिकति घिचे भए पनि हामीले सहिन्थ्यो, नदेखे चाहिँ गरिन्थ्यो।
त्यही त घिचेकै हो।
कतिसम्म घिच्न सके?
त्यसो भएर एकजना पूर्व सचिव जो इमान्दार पर्नुभएछ, उहाँले के भन्दै हुनुहुन्थ्यो भने यो विगत 20-25 वर्ष जति भ्रष्टाचार भयो, व्यथिति भयो, साँच्चैकै छानबिन गरेर त्यो पैसा असुल गर्ने भने त त्यो पैसाले मुलुक कायपलट हुने खालको विकास गर्न सकिन्छ भन्ने एउटा अर्को उदाहरणका लागि भनौँ न, राष्ट्र ब्याङ्कमा गभर्नर हुने बित्तिकै 2 वर्ष पछाडि ऊ रिटायर हुन्छ, उसले के गर्छ, 2 वर्ष अगाडि गाडी किन्छ, एकदम लग्जरियस गाडी किन्छ।
सही कुरा, सही कुरा हो।
त्यो गाडी गाडीका लागि चलाउनलाई त्यसपछि त्यसलाई त बेला बेला चलाउनु पऱ्यो नि, त्यसको लागि एउटा छुट्टै ड्राइभर राख्छ।
चाहियो।
हिँड्ने बेलामा गाडी किन्यो भन्ने पर्छ भनेर 2 वर्ष अगाडि लग्जरियस गाडी किनेर छुट्टै राख्ने,
हो।
गभर्नर डेपुटी गभर्नरसम्म। एउटा उदाहरणको लागि भनौँ, त्यस्तो धेरै ठाउँमा
उदाहरणका लागि गभर्नर र उसको कुरा हो, तर हरेक क्षेत्रमा होइन राम्रो उसमा हुनेहरूको सबैको त्यही छ होइन।
हरेक क्षेत्रमा यस्तै छ। दिपेन्द्र बहादुर छेत्रीले गाडी नलिकन निस्किनु भयो, अहिले पनि यहाँ आउँदा हामीसँग आउँदाखेरि टेम्पोमा चढेर आउनुहुन्छ, उहाँले पनि पाउनुहुन्थ्यो नि। सिम्पल सादा जीवन हुँदो त रहेछ। तर ती अरू गभर्नरहरू हेर्नु न, एउटा उदाहरण मात्रै भनेको मैले, त्यस्ता धेरै ठाउँमा छन्।
तर हो सही कुरा। तपाईँले भने जस्तै 2046 47देखि 82सम्मको पिरियडमा हुन त त्योभन्दा अगाडि देश एकदम सुशासन पूर्ण थियो भन्ने होइन, होइन होइन, त्यो बेला डर थियो, त्यो बेला डराउँथे।
सबै थियो भन्ने पनि होइन, तर त्यो गर्छु भनेर आएको थियो नि त, गर्छु भनेर आएको थियो।
पञ्चायतमा के थियो, प्रधानमन्त्रीले यति तलमाथि गऱ्यो भने राजाले ओछिट्याइदिन्छ भनेर डराउँथे, सांसदहरू त्यत्तिकै डर थियो होइन।
अहिले त डर पनि भएन,
त्यो बेलाका रापंसहरू, त्यो बेलाका अञ्चलाधीशहरू थुर थुर काँप्थे। अहिले कोसँग डराउने?
कसैसँग डर छैन।
रामचन्द्र पौडेलसँग डराउने?
सङ्घीयताको नाममा तपाईँ हेर्नु न, सङ्घीयताको नाममा मुख्यमन्त्रीलाई उहाँ बस्ने ठाउँ हुन्छ, यहाँ छुट्टै लग्जरियस चाहिने रे।
योभन्दा अगाडि होइन विद्याजीसँग डराउने? अनि चाहिने
अनि मन्त्रालयहरू काम छैन, बढाएको छ।
बढाएको छ।
स्थानीय सरकारहरूमा त्यस्तै छ। स्थानीय सरकार भएपछि र माथि भएपछि चल्छ नि, तर त्यो प्रदेशका नाममा लुटतन्त्र भयो। सङ्घीयता आफैमा बेठिक होइन होला, तर
यो टङ्ग चाहिँ साँच्चै बाई the way अहिले निर्वाचन आयोगले एउटा सुझाव दिएको छ अरे, 77 जिल्लामा एक एक निर्वाचन क्षेत्र 77।
हो
आहा, thank you निर्वाचन आयोग, एकदम राम्रो कुरा। ठ्याक्कै गर्छन् गर्दैनन् थाहा छैन, तर निर्वाचन आयोगले जे सुझाएको छ, ए रासपाहरू हो, ए नयाँ भन्नेहरू हो, ए नयाँ सरकारमा छौँ भन्नेहरू हो, यो चाहिँ बहुत राम्रो सल्लाह दिएर रहेछ है निर्वाचन आयोगले।
गर्छन् गर्दैनन् थाहा छैन, सुझाव चाहिँ दिएको छ।
77 जिल्लामा एक एक सिट, 77 भन्दा हामीलाई सांसद आवश्यकै छैन, राष्ट्रिय सभा आवश्यकै छैन, प्रदेशहरू आवश्यकै छैन, स्थानीय निकायहरू सकिन्छ अझै घटाउनेतिर लाग्नुपर्छ, प्रभावकारी बनाउनेतिर लाग्नुपर्छ। र यो चाहिँ 8वटा सरकार, 8वटा संसद, यो काम नकाजका यिनी समानुपातिक सांसद केही काम छैन, यो सबै लुटाउने काम हो। यो बन्द गर्नतिर संविधान संशोधन गरेर अब त के भएर 183 एकजना चाहिने हो, एकजना कसैलाई चाहिने सहयोग माग्ने, राम्रो गर्न खोज्दाखेरि कसैले मान्दैनन् भने जनताले त्यो पनि वाच गर्छन्। प्लिज अब त कति रे 2/3 पुर्याउनलाई कति चाहियो, कति 188 एकजना, अब कति होइन 184 कि कति 100 कति चाहियो, 186, 183 त भइ नै सकेको छ।
एकजना भए भयो, 86 भए भयो, 186,
अब यताउता गर्दा अब अनि यस्तो अवस्था छ, कृपया गर्नुहोस् है, गर्नुहोस् यो चाहिँ।
ती दुईजना भए पुग्छ। दुईजना राम्रो काम गर्नलाई सहयोग, राम्रो काम गर्नको लागि 2/3 पुर्याउनलाई कुनै गाह्रो छैन,
अहिले प्रदेश सभा खारेज गर्ने भन्ने हो भने होइन सबै खुसी हुन्छन्।
सबै खुसी हुन्छ।
राष्ट्रिय सभा मलाई लाग्छ त्यो मतदानमा नि काङ्ग्रेस एमालेकै मान्छेहरूले भोट हाल्छन् जस्तो लाग्छ मलाई।
होइन, तपाईँको हिन्दू धर्मको कुरा र सङ्घीयता फाल्ने कुरामा त जनमत सङ्ग्रह गर्ने हो भने 2/3 भन्दा बढी मत ल्याउँछ, तर त्यो जनमतमा त्यसमा जाने पक्षमा छैनन् अझै पनि, तर जाउन् भन्ने हाम्रो अपेक्षा पनि।
हो त, हो नि,
अब अन्तिममा हामी पत्रकारिता लामो समयदेखि रामप्रसाद खनालजी तपाईँ म हामी गऱ्यौँ, धेरैले गऱ्यौँ।
हो हो हो।
जसरी हामीले पहिला पत्रकारिता गरिरहेको थियौँ, अहिलेको पत्रकारिता जुन जस्तो अवस्थामा छन् त्यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
हेर्दा हेर्दै आफैलाई लाज लाग्छ होइन। तपाईँ हामीले त गोपालदास दाईसँग काम गऱ्यौँ, गोविन्द वियोगी दाईसँग काम गऱ्यौँ, भारत दत्त कोइराला, गोकुल पोखरेलहरू, पुराना होमनाथ दाहाल दाईहरू, पुरुषोत्तम दाहाल दाई अहिले पनि क्रियाशीलै हुनुहुन्छ। कैयौँ हाम्रा अग्रजहरूसँग काम गऱ्यौँ। त्यो अग्रजदेखि अहिलेका तपाईँ हामीले बनाएका पत्रकार साथीहरूसम्म हामीले काम गरेर हेऱ्यौँ। ओहो, त्यो बेला हेर्नुहोस् पत्रकारितामा कस्तो हुन्थ्यो, हामीले लेखेका न्युजहरूमा हाम्रा सम्पादकहरूले कसरी कैँची लाउँथे, कसरी सिकाउँथे, कसरी चाहिँ हेर है पत्रकारिताको धर्म भनेको यो, यसरी ब्यालेन्स गर्नुपर्छ, कहीँ कतै लेखेको कुरामा चाहिँ कसरी हामीलाई सिकाइन्थ्यो। आजभोलि त अब के भयो र, हरेकका हातमा फोन छ, फोन भनेको भेरिफाई पनि गर्नु छैन, के पनि छैन, जसले जे गरेको छ जे मन लाग्यो फोनबाट खिच्यो हालिदिइहाल्यो, पछि त्यहाँबाट के हुन्छ पछि आउने हो।
भेरिफाई पनि गर्नु छैन। केहीले जता हो त्यो भ्युवर्सका नाममा गरेको छ, केहीले गर्दाखेरि समग्र पत्रकारिता क्षेत्रमाथि आक्षेप लाग्ने काम भएको छ, प्रश्न उठाउने काम भएको छ,
यो आतङ्क एकदमै धावा बलिएको छ, बेइज्जत गर्ने काम भइरहेको छ। तर यो भन्दा भन्दै पनि अहिले पनि तपाईँ हामी पत्रकारितामै छौँ, तपाईँ हाम्रा धेरै साथीहरू, राम्रा साथीहरू, इमान्दार साथीहरू, असाध्यै पत्रकारिताको मूल मर्म र धर्मलाई आत्मसात गर्नेहरूको पनि कमी छैन। तर ती सबै यो हावा पत्रकारिताले त्यसलाई ओझेल पारिदिएको अवस्था छ।
छायामा पारेको छ।
र कस्तो भने अर्को कुरा चाहिँ यो आफूलाई मूलधारका मिडिया हौँ भन्नेहरू र त्यो मूलधारका मिडिया हौँ भन्नेहरूमा काम गर्ने पत्रकार हौँ भन्ने तपाईँ हामीले चिनेकै साथीभाइहरूले पनि यो पत्रकारिताको धर्मलाई राम्रोसँग निर्वाह गरिदिया भए आज सायद यी युट्युबरहरू अथवा युट्युब भनौँ न, युट्युबरहरू कसैलाई गाली गरेको होइन, केही असललाई छोडेर अरू जुन त्यो
केही केही तर व्यावसायिक युट्युबकाबाट पनि पत्रकारिताबाट अगाडि बढाउने थुप्रै छन्, तर फेसबुकबाट तर केही केहीले हो, तर केही केहीले गर्दाखेरि
हो राम्रो गरिरहेछन्, राम्रो युट्युबबाट, फेसबुकबाट, टिकटकबाट राम्रो गर्ने ती साथीहरूलाई पनि हाम्रो नमन छ। तर केही त हेर्नै नसकिने, ओहो त्यो पत्रकारिताको नाममा त्यो पत्रकारिता माथिको बलात्कार होइन र मित्र, त्यो देख्दा साह्रै दुःख लाग्छ।
हो,
र यो बाटोमा पत्रकारिता नजाओस्।
त्यसलाई पनि हामीले सुधार गर्नुपर्ने खाँचो छ। हामी आफै
आज पनि तपाईँ हामी त त्यही सुधारकै बाटोमा छौँ, गरिरहेछौँ। हामीले गरेकोमा पनि कहीँ कतै देख्नुहुन्छ भने क्वेसन उठाइदिनुहोस् होइन।
हामीले आवाज उठाउँदै जानुपर्छ,
हामीले त पत्रकारिताको धर्म र मर्म यसैका लागि नै हामी चाहिँ गरिरहेछौँ र कहीँ कतै हामीले कसैलाई अन्याय हुने गरी पनि लेखिया छैन र कुनै अन्यायलाई बचाउने गरी पनि लेख्न सकिँदैन, त्यो गर्न पनि सकिँदैन।
त्यो गर्न पनि सकिँदैन। हुन्छ, यहाँको समय र महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।
अब जाँदा जाँदै तपाईँलाई एउटा प्रश्न,
हजुर हजुर
पत्रकारितामा तपाईँ हामीले करिब करिब अब 4 दशकको सेरोफेरोमा आयौँ,
हजुर।
के रहेछ हो यो पत्रकारिता? म मेरो साथी टङ्क पन्तलाई प्रश्न गर्न चाहेँ कि यो तपाईँ हामीले भोगेको
अनि यो पत्रकारितामा लागिसकेपछि एउटा नसा हुँदो रहेछ क्या, जस्तोसुकै भए पनि छोड्न नसके।
छोड्नै नसके, म लाउरे भए पनि नसकिने, टङ्क पन्त यहाँ नेपालमा भए पनि नसकिने।
किन रहेछ भन्नुहुन्छ भने त्यो देखिएको कुरो लेख्न पर्ने, बोल्न पर्ने। के आज यो कहीँ पनि कहीँ गयो, हामी गाउँमा जान्छौँ, गुल्मी जान्छौँ, पहाड देखो, ओहो यो कुरो जस्ता तस्तै राखिदिन पाए त अरूले पनि हेर्थे। विकास भएको छ भने विकास, बिग्रेको छ भने बिग्रेको छ, बिग्रेको सुधारिने, त्यो एउटा पोजिटिभ वेमा जानका लागि हामीले लेखेको बोलेकोले काम लाग्छ भन्ने हुँदो रहेछ र त्यो एउटा नसा पनि हुँदो रहेछ।
हो, राइट,
त्यो भएर छोड्न पनि जतिसुकै विभिन्न अप्ठ्याराहरू पर्दा पनि त्यो चाहिँ छोड्न नसकिँदो रहेछ क्या।
छोड्नै नसकिने है, त्यो नसा नै रहेछ क्या।
नसा नै रहेछ, अब छोड्न पनि सकिँदैन,
त्यो बरु तिन पाने लगाउनेले बरु छोड्न सक्ला,
हामीले छोड्न सकिएन। मलाई लाग्छ अब छोड्न पनि सकिँदैन। तपाईँको पनि त्यही हो, मेरो पनि त्यही हो।
त्यही हो।
हुन्छ हजुर।
अझ अर्को कुरा, अझै अर्को कुरा, हामी जनता टेलिभिजनको लाइभमा छौँ। अब टङ्क पन्तजीलाई मैले ओभरटेक गरिरहेको छु, थाहा छैन कति समय जान्छ। अहिलेको यो पत्रकारिता यही हिसाबले जाँदाखेरि अबको पत्रकारिता अगाडि कसरी जाला? अहिले मिडियाहरूको जे अवस्था छ, जस्तो मिडियामा पनि अहिले एकदमै सरकारले एकातिर सरकारी सञ्चार माध्यमलाई मात्र विज्ञापन दिने भनेको छ, प्राइभेटहरूको त एकदमै घाँटी नै निमोठिने अवस्था देखियो। यो पत्रकारिता र अहिलेको मिडिया अब सँगसँगै अगाडि जाने क्रममा तपाईँले कस्तो चित्र देख्नुहुन्छ, कस्तो म्याप?
होइन, वास्तवमा पत्रकारिता बिना र सरकारलाई खबर, अहिले हामी जति कुरा गऱ्यौँ नि यो पत्रकारिता क्षेत्रभित्र सरकारले राम्रो गर्दैछ गरोस्, तर तिमीले सुधार गर्नुपर्ने पाटा यो यो हुन् है भनेर तपाईँले भन्नुभयो नि, हामीले त्यो पत्रकारिताको बाटोबाट त्यही गर्ने हो र खबरदारी गर्ने पत्रकारिता क्षेत्र भएन भने निरङ्कुशतर्फ मुलुक जान्छ, पत्रकारहरूले निरङ्कुशतातर्फ लादिन्छ, लोकतन्त्र प्रजातन्त्र भन्ने नै हुँदैन जहाँ पत्रकारिता भएन भने।
हो, निरङ्कुशता। हो,
त्यसो भएर पत्रकारिताको विकास गर्नका लागि, व्यावसायिकताको विकास गर्नका लागि हामी आफै यो विभिन्न सङ्घ सङ्गठनहरू छन्, यिनी मार्फत हामी आफै पनि सक्रिय भएर लाग्नुपर्छ र जसले गल्ती गर्छ तिनीहरूलाई खबरदारी भन्नुपर्छ।
एउटा अझ हो, तपाईँले सही कुरा भन्नुभयो।
खबरदारी गर्न चाहिँ छोड्नु हुन्न।
एउटा अझै महत्त्वपूर्ण कुरा, म चाहिँ संसारका 55वटा देश घुम्ने क्रममा प्रजातन्त्र भएका देश भनौँ, ती देशहरूमा कोही पनि सरकारले मिडिया चाहिँ चलाउँदैन। हेर्नुहोस्, एउटा इन्डियामा चाहिँ एउटा दूरदर्शन टिभी, अहिले DD1 धेरैले हेर्दैनन् तर सरकारको रहेछ। अधिकांश देशहरूमा जहाँ प्रजातन्त्र छ भनिन्छ त्यहाँ चाहिँ सरकारले मिडिया चलाउँदैन। यहाँ त सरकारी सञ्चार माध्यमलाई प्रोटेक्ट गर्ने, सरकारी सञ्चार माध्यमलाई मात्रै विज्ञापन देऊ भन्ने, त्यो पनि हामी जनताले अहिले धेरै आशा गरेका नयाँ भन्नेहरूले त्यो गर्दाखेरि अलिकति त्यहाँनिर चाहिँ हो क्वेसन उठेको छ, यतातिर सरकारको गम्भीर ध्यान जाओस्।
क्वेसन उठेको छ, वास्तवमा तपाईँले भन्नुभयो क्वेसन उठेको छ, त्यसमा चाहिँ वास्तवमा ध्यान पनि जानुपर्छ। विज्ञापनका नाममा कहीँ व्यथिति भएको छ, भ्रष्टाचार भएको छ भने त्यसलाई कन्ट्रोल गर्नु पर्यो र त्यसलाई व्यवस्थित गरेर दिन पर्नेलाई चाहिँ दिनै पर्छ।
भएको छ भने त्यसलाई सुधार्नु पर्यो। राइट राइट, नियम कानुन बनाऊ, त्यसलाई सुधारौँ, होइन?
किनभने राज्यले सहयोग गर्यो भने त्यो कर्णालीमा पनि पत्रकारिता चल्छ र त्यो कर्णालीको कुरा राजधानीसम्म काठमाडौँसम्म ल्याउने त त्यहाँको पत्रकारिताले गर्छ नि।
सही कुरा हो। अब गोरखापत्र, राइजिङ नेपाल, नेपाल टेलिभिजन, होइन, अनि रेडियो नेपाल, रासस, सरकारी सञ्चार माध्यमलाई मात्रै प्रोटेक्ट गर्ने काम सरकारले यो गलत काम हो, यो नगर्नु होला।
जब थोरै सहयोग राज्यले गरेन भने त त्यो त मर्छ नि। त्यस्तो मर्ने काम गर्न हुन्न, त्यो गर्न हुँदैन।
र चाहिँ अहिले जुन निजी क्षेत्रका मिडियाहरूको जसरी घाँटीमा च्याप्प समाउने काम भइरहेछ, यो गलत भइरहेछ। यस्तो अन्यत्रको पनि, अरू देशहरूको पनि हेर्नुहोस्, मैले भनेको कुरा भेरिफाई गर्नुहोस् तपाईँहरू सरकारमा बस्नेहरू, यो गलतलाई हामीले गलत भन्यौँ।
त्यही त गलत छ भने गलतलाई सच्याएर, गलत छ भने गलतलाई सच्याएर तर राज्यले सहयोग गर्ने कुरा गर्न पर्यो।
राइट,
हुन्छ, हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद, तपाईँले मलाई बोलाउनु भयो।
तपाईँ आउनुभयो, तपाईँलाई पनि धन्यवाद।
अनि मैले त मेरो साथीसँग बसेर गफ गर्ने क्रममा हामीले पुराना दिनदेखि नयाँ दिनसम्म सम्झाउने अवसर दिनुभयो, त्यसको लागि तपाईँप्रति म ऋणी छु।
एकदम तपाईँ पनि आउनुभयो। नेपाल आएको बेलामा हामी कुराकानी गरिरहन्छौँ, अहिले पनि कुराकानी गऱ्यौँ। वास्तवमा यो सबैलाई दर्शकहरूलाई पनि विशेष धन्यवाद। तपाईँले जो अनुभवका आधारमा र डायस्पोराको तर्फबाट पनि र नेपालमा गर्नुपर्छ के भन्ने जस्ता विषयमा महत्त्वपूर्ण विचार राख्नुभयो। त्यस
जाँदा जाँदै एउटा कुरा छुटेछ, एनआरएनलाई जबसम्म नेपाली नागरिकताको निरन्तरता दिइँदैन, जबसम्म एनआरएनहरूलाई यो देशको विकासको मूल प्रवाहमा समेटिँदैन, एनआरएनहरूको खुन र पसिनाले आर्जेको वैदेशिक जुन आय छ त्यसलाई देशको आर्थिक अवस्थासँग डाइरेक्ट जोडिँदैन, तबसम्म यो देशलाई माथि लैजान निकै गाह्रो छ। र एनआरएनहरूलाई अर्थात् देशभन्दा बाहिर बस्ने अहिले नेपालको जनसङ्ख्याको एक तिहाई, करिब 1 करोड जनसङ्ख्या, भारत समेत भनेको मैले, त्यो 1 करोड जनसङ्ख्यालाई बाइपास गर्ने काम नगरियोस्, एनआरएनहरूलाई कमजोर नठानियोस् र ती विदेशमा बस्ने नेपालीहरूलाई पनि देशको मूलधारमा समेटेर यो देशलाई अगाडि बढाउने काममा यो सरकारको ध्यान जाओस्, नयाँ सरकारको ध्यान जाओस्। मैले यो पनि एड गरेँ, माफी चाहन्छु मैले धेरै समय लिएकोमा।
हस्, हुन्छ हुन्छ, यहाँलाई विशेष धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हामीसँग आज अतिथि हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय पत्रकार महासङ्घका अध्यक्ष, जसको हेडक्वार्टर अमेरिकामा रहेको छ, उहाँ हुनुहुन्थ्यो रामप्रसाद खनाल। र उहाँ वरिष्ठ पत्रकार, वरिष्ठ लोकगायक, एउटा बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। उहाँसँग आज हामीले विभिन्न आयाम र विषयका बारेमा कुराकानी गऱ्यौँ। कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।